The Secrets of Life with Subhas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, आज फेरि हाम्रो भाग्य चम्किएर फेरि भगवानले सत्सङ्गको हामीलाई एउटा अर्को अवसर दिनुभएको छ। भगवान कृपावान हुनुहुन्छ र भगवानले कृपा गरेपछि मात्रै सत्सङ्ग लाभ मिल्दछ। आज फेरि हामी एउटा अर्को सत्सङ्गमा जुटेका छौँ। संगीता माताजीसँग हामीले पहिला पनि एकचोटि संवाद गरेका थियौँ। साधिका संगीता माताजी थर चाहिँ उहाँको अधिकारी हो। उहाँसँग एउटा संवादमा हामीले भागवतको बारेमा केही कुरा गरेका थियौँ। पूज्य प्रातस्मरणीय राजेश्वरानन्द सरस्वतीजी महाराज चाहिँ उहाँको गुरु हुनुहुन्छ र गुरुदेवकै आशीर्वादले कृपाले उहाँले संस्कृत र पुराणहरूको अध्ययन र जीवनलाई नै अध्ययन गरिरहनु भएको छ र निकट भविष्यमा नै उहाँ सन्यास पनि लिने तयारीमा हुनुहुन्छ। सन्यास नलिसकेको हुनाले यसको बारेमा धेरै के बोल्नु र भन्ने खालको उहाँको भावना भए पनि त्यसको बारेमा हामी केही जिज्ञासा चाहिँ गर्नेछौँ। अहिले भर्खरै यो पुरुषोत्तम मास सुरुवात भएको, अधिक मास सुरुवात भएको समयमा उहाँले 18 पुराणहरूलाई, अष्टादश भन्छ संस्कृतमा, 18 पुराणहरूलाई अब कति वर्ष लाग्छ, सकेसम्म एक वर्ष लगाएर पुरा संस्कृतमा रहेका ती अक्षरहरूलाई, ती ब्रह्म अक्षर ब्रह्मलाई नै पाठ गरेर पारायण गर्दै हुनुहुन्छ। यी सबैको बिचमा हामीले यो संवादमा जोडिएका छौँ। आउनुहोस्, माताजीलाई स्वागत गरौँ। स्वागत छ माताजी, नमस्कार।
धन्यवाद सुभाषी। नारायण हरि। सम्पूर्ण श्रोताहरूमा नि नारायण। सम्पूर्ण हजुरहरूलाई म भक्त भागवत भन्न चाहन्छु, किनकि स्वधर्म टिभीबाट सधैँ परमात्माका ती गुणानुवादहरू नै चर्चा हुने गर्दा जसले यो स्वधर्म टिभीलाई हेर्नुहुन्छ उहाँहरू अवश्य नै भगवानका भक्त हुनुहुन्छ। तसर्थ भगवानप्रति हजुरहरूको खुब प्रेम बढेर जाओस्, यो धन्यवादका साथै हजुरहरूलाई पुनः नारायणको अभिवादन गर्दछु।
जय होस्। हजुरलाई कस्तो छ?
एकदम ठिक छ सुभाषी।
हजुर प्रातस्मरणीय स्वामी राजेश्वरानन्द सरस्वतीजी महाराज कि चाहिँ शिष्य हुनुहुन्छ होइन? र हजुरले चाहिँ अब निकट भविष्यमा सन्याससम्मको यात्राको लागि एउटा आफ्नो मानसिक रूपमा तयारी पनि गर्दै हुनुहुन्छ, तयार भइसक्नु भएको छ भनौँ न एक किसिमले। र अहिले 18वटा पुराणको पूर्ण रूपमा पाठ पारायण पनि गर्दै हुनुहुन्छ। अब हामीलाई थाहा छैन, अब सामान्य आकलनमा चाहिँ यो सम्भवतः हुनसक्छ दर्शकवृन्द कि सम्भवतः 18 पुराणको पाठ पारायण यसरी कोही महिला माताजीले चाहिँ गरेको, स्त्री शरीरमा रहेको आत्माले गरेको यो सायद पहिलो नै हुनसक्छ भन्ने चाहिँ आकलन हामीले गरिरहेका छौँ। यसरी उहाँले चाहिँ त्यो पाठ पारायण पनि गरिरहनु भएको छ आफ्नै गृहमै बसेर, त्यसको लाइभ पनि उहाँले गर्नुहुन्छ। अनि यो पाठ पारायण गर्ने भावना कहाँबाट आयो, एउटा प्रश्न यो मेरो छ। र पाठ पारायणको चाहिँ त्यसको महत्त्व के हो, त्यो किन गरिन्छ, पहिला त्यहाँबाट नै सुरु गरौँ न त।
हस्, पुनः नारायण सुभाषी। सर्वप्रथम त मलाई यो आध्यात्मिक मार्गमा प्रेरणा गर्ने मेरा परम वन्दनीय, परम पूजनीय श्रद्धेय गुरुदेवका श्री चरणमा नमन गर्दछु। र जति मैले यी भगवत चर्चाका बाणीहरू निकाल्छु, यी बाणी वाक्य पुष्पहरू हजुरहरूका माझमा पस्कन्छु, यो उहाँकै कृपा, उहाँकै आशीर्वादद्वारा मैले प्राप्त गरेको हुँ। र सदा सर्वदा म परमात्मासँग यही कामना गर्न चाहन्छु, गुरु श्रद्धा ममा सदा बढेर जाओस्, कहिले पनि त्यसको क्षय नहोस् भन्ने। र मेरो जन्म गोर्खा जिल्लामा भयो सुभाषी। र बाल्य अवस्थादेखि नै भगवतप्रति खुब श्रद्धा लाग्थ्यो। र आउँदै जाँदा मेरो अन्तिम समयमा मेरो जागिर देवघाट गाउँपालिकामा थियो र देवघाटमा धेरै सन्यास आश्रमहरू र महात्माहरूको त्यो कृपा आशीर्वाद प्राप्त गर्ने सो अवसर, त्यो सौभाग्य मलाई प्राप्त भयो। र स्वामीजीहरूको ती मुखारविन्दबाट निस्किएका ती भगवत चर्चाले मेरो हृदयलाई छोयो। र आखिर यो जगत के रहेछ त भन्दा सारा जगत मिथ्या रहेछ।
एउटा सत्य तत्त्व भनेको के रहेछ त? परमात्मा तत्त्व नै रहेछ। त्यो परमात्मा तत्त्व यस्तो हुन्छ, त्यो तत्त्वको गुणानुवाद गरेर आफूमा यो आनन्द प्राप्त लिएर आउन सकिन्छ भन्ने प्रेरणा मैले कोबाट प्राप्त गरेँ त भन्दा गुरुबाट नै प्राप्त गरेँ। र जब ती गुरुका मुखारविन्दबाट परमात्माका ती कुराहरू मैले सुन्दै गएँ, सुन्दै गएँ, सुन्दै गएँ, त्यो प्रतिको मेरो भाव र लगाव बढ्दै गयो। अनि मलाई सुरुमै लाग्थ्यो, गुरु महाराजले मलाई सोध्नुहुन्थ्यो, कुनै श्लोकहरू आउँछ तपाईँलाई भनेर सोध्नुहुन्थ्यो। छैन, तर इच्छा त छ, तर मलाई कुनै पनि श्लोक वाचन गरेर हजुरलाई सुनाउन म सक्दिनँ भने। त्यसपछि श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको प्रथमोध्यायको प्रथम श्लोक, अनि मलाई यो श्लोक कण्ठ गर्नुहोस् भनेर आज्ञा गर्नुभयो र मैले कण्ठ गरेँ। त्यो कण्ठ गरेर सुनाइसकेपछि मैले पढ्न सक्छु, संस्कृत उच्चारण गर्न सक्छु भन्ने त्यो स्वामी महाराजलाई लागेछ। त्यसपछि मलाई थोरै अझै ती पढ्ने आइडियाहरू, तरिकाहरू, ती गुणानुवाद, ती रसहरूले अझ मलाई भर्दै जानुभयो। ती रसहरूमा म भरिँदै गएँ।
हजुर अफिसमा काम गर्नुहुन्थ्यो अनि फुर्सदको बेलामा गएर मात्रै भेट भएर कुरा हुन्थ्यो।
हजुर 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 हो।
हो।
अनि अफिसबाट थोरै चाँडै बिदा भयो भने पनि आश्रमतिर पस्ने अनि त्यही जिज्ञासा गर्ने, ब्रह्मकै जिज्ञासा गर्ने, त्यो गरिन्थ्यो। जब ती भावहरू बढ्दै गइसके पछाडि अनि मलाई के लाग्यो अन्तर्हृदयमा भने सुभाषजी, अब संस्कृतको मैले जसरी नेपाली पढ्छु उसै गरी संस्कृतका श्लोकहरू पाठ गर्नु पाए कस्तो आनन्द हुन्थ्यो होला। आहा, त्यो चाहिँ मेरो अन्तर हृदयमा त्यसले क्लिक गर्यो। अनि म पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ। अनि एउटा कुरा के रहेछ भने यो अरू विषयहरू समय दिएर एक्लै पढ्यो भने पनि पढिँदो रहेछ, परन्तु संस्कृतका यी श्लोकहरू एक्लै पढेर कदाचित हुँदो रहेनछ। त्यो भाव बढ्दै जाँदा के हो त भन्दा अब संसारका सबै चिजहरू, सबै सुख भोगहरू भोग्दै गर्दा पनि तर त्यसमा म कति पनि रमाउन सकिनँ, त्यसमा आनन्द हुन सकिनँ। त्यसपछि मैले सबै कुराहरूलाई एकातर्फ राखेर म अर्कोतर्फ श्रीधाम वृन्दावन गएँ र त्यहाँ अमर आश्रममा बिहान 8 बजेबाट 10 बजेसम्म मूल पाठ पारायण हुन्थ्यो। अनि त्यहाँ म दैनिक जान थालेँ। पूजनीय गुरुदेवले मलाई के आज्ञा गर्सिन्थ्यो भने पाठमा गइसकेपछि एक शब्द मात्र छुटाइयो भने त्यो छिया हुन्छ, पाप लाग्छ भन्छन्थ्यो। अनि म पुरा शब्द नछोडिकन सँगसँगै पाठ गर्थेँ। त्यहाँ पनि डाक्टर खेमराज बराल गुरुजी होइसिन्थ्यो, वृद्ध होइसिन्थ्यो। उहाँको 80औं वर्षको जन्मोत्सव हामीले कक्षामा नै मनाएको त्यो उत्सव। अनि उहाँले पनि मलाई खुब निगरानीका साथ पढाउनु भयो र मैले त्यो पढ्ने अवसर पाएँ। र अहिले त सुभाषजी, यस संसारका तत्त चिजहरूमा के आनन्द छ र त्यो भगवत चर्चाको श्रवण गर्नु, मनन गर्नु, चिन्तन गर्नु, त्यसको निधि ध्यासन गर्नु, त्यसमा जस्तो आनन्दहरू केही पनि छैन। तसर्थ यो सबै कुराको यो आनन्द मलाई प्राप्त गर्नु, मुक्तिको मार्ग देखाउनु तत्त्व भनेको के हो त? गुरु तत्त्व नै हो। अब हामीले भनिन्छ यो जगत कसले चलाएको होला, को होला यो जगत चलाउने चिज भनेर। यी 18 पुराणहरू छन्, अष्टादश पाठ पारायण मैले शुभारम्भ गरिरहेको छु, यानि कि स्वामी महाराजकै आज्ञाद्वारा।
भनेपछि सामान्य देवघाटमा अलिअलि बेला बेलामा गएर गुरुसँग चाहिँ दुई चारवटा श्लोक पढ्नुभएको देखिन्छ।
हजुर
त्यसपछि वृन्दावनमा चाहिँ श्रीधाम वृन्दावनमा त्यहाँ पारायण पनि आफैले चाहिँ सुन्दै पढेको देखियो।
हजुर हजुर
अनि त हजुरको यही दुईटा अनुभवले नै अनि हजुरलाई चाहिँ त्यसपछि पाठ गर्न चाहिँ आउने खुल्दै गयो।
हजुर, पाठ एकदम खुल्दै।
मतलब संस्कृत चाहिँ कक्षाकै रूपमा संस्कृत पढ्न त्यो शब्दहरू चाहिँ उच्चारणका कुराहरू, विभिन्न ह्रस्व दीर्घ त्यो व्याकरणका कुराहरू चाहिँ कुनै गुरुसँग बसेर पढेको?
अनि व्याकरण पनि मैले खासै पढेको छैन। डाक्टर केएन स्वामी महाराजको ती केही टिप्सहरू युट्युबमा थिए, ती पढ्ने गर्थेँ र उहाँका केही पुस्तकहरू पनि लिएर आएर मैले अध्ययन गर्ने गर्थेँ र पाठ गर्दै जाँदा जहाँ मलाई समस्या हुन्छ त्यो अवस्थामा मैले गुरु महाराजसँग सोधिहाल्थेँ। र पाठ गर्दाखेरि जुन जुन चिजहरूलाई ध्यान दिनुपर्छ ती चिजहरू चाहिँ मलाई उहाँले आज्ञा गरिसिन्थ्यो, नोट गर्थेँ अनि त्यही हेर्दै हेर्दै चाहिँ मैले अभ्यास गरेँ।
भने हो।
भनेपछि कति वर्षको बिचमा हजुर चाहिँ पूर्ण रूपमा अहिले 18 पुराणै पाठ गर्ने चाहिँ हुनुभयो त? करिब 2 वर्षको समयमा हजुरको त्यो 2 वर्षमा हजुरले त्यो संस्कृतको लागि कति समय दिनुभयो होला?
करिब 2 वर्ष। समय त सुवासी प्रत्येक दिन 8 बजेबाट 10 बजेसम्म विद्यालयमा पाठ गरियो र मैले अरू समय खेर फालेको भनेको भोजन बनाउने र भोजन गर्ने, त्यही आफ्नो तयारीको लागि।
हरेक दिनै दिनुभयो?
नत्र म श्रीधाम वृन्दावन 18 महिना बस्दा पनि म गोवर्धन पर्वतको परिक्रमा गर्न गइनँ, किनभने पढ्नुपर्छ, म यहाँ पढ्न आएको हो यो धाममा, तर तीर्थाटन गर्नको लागि म फेरि आउनेछु भनेर मैले दिन रात कहिलेकाहीँ त म बेलुका भोजन गरेर पढ्न बसेँ भने बिहान 4 बज्थ्यो सुवासी, अनि म स्नान आदि कर्म गरेर फेरि विद्यालय जान्थेँ। मलाई त्यो अन्तर्हृदयबाट यति धेरै पढ्ने इच्छा थियो कि मलाई यो कुनै बर्तनमा भोजन ल्याएर राखिदिएको छ भने तर त्यो भोजनभन्दा पहिला म यति पढिसक्छु अनि बल्ल भोजन गर्छु भन्ने त्यो अन्तर्हृदयबाट नै त्यो आयो। अनि मलाई के लाग्छ भने मलाई त्यसरी पढ्न मन लाग्ने कारण चाहिँ के हो भन्दा जहाँ पढ्दै गएँ मलाई समस्या पर्छ नि, समस्या पर्दा चाहिँ विद्वान गुरुहरूसँग चाहिँ मैले सोध्न पाएँ र उहाँले मलाई यो यसरी हो भनेर सिकाइदिनु भयो।
अनि वृन्दावनमा हुँदाखेरि के समस्या पर्दा कसलाई सोध्नुहुन्थ्यो?
सामाजिक सञ्जालबाट जुन हजुर हजुर गुरुदेवसँग सोध्थेँ, फेरि उहीँ कक्षामै पनि हामीले सोधिन्थ्यो, जिज्ञासा गरिन्थ्यो त्यो किसिम।
गुरुदेवसँगै नेपालमा सम्पर्क भइहाल्थ्यो। हजुरले भागवत पनि फेरि अलगै पढिरहनु भएको थियो।
हजुर, कथाको लागि पनि अलग्गै डाक्टर रामानुज नेपाल,
भागवत कथा पढाउने गुरु को हुनुहुन्थ्यो? ए, उहाँ त नेपाली नै होइन र?
हजुर नेपाली नै हो। हामीले कथा चाहिँ अनलाइनबाट हामी 9-10 जनाको ग्रुप थियो।
ए, भनेपछि हाम्रो पोखराको माताजी जो हुनुहुन्छ नि, के अरे उहाँको नाम राधिका कि के अरे देवकी, उहाँले पनि डाक्टर रामानुजी गुरुसँगै हो होइन?
देवकी, हजुर हजुर हो, हजुर हामी एउटै ग्रुपमा पढेको सुभाष।
उहाँले पनि, अनि उहाँले पनि सँगै पढ्नु भयो होइन?
हजुर हो,
ए, सँगसँगै हुनुभयो हजुरहरू।
हजुर उता
भनेपछि उहाँ गएर पनि नेपालकै गुरुसँग नेपालबाटै अनलाइनै पढ्नु पर्यो।
हजुर एकदमै एकदमै।
उहाँ त्यति बेला कहाँ बस्नु भएको थियो, बस्नुहुन्थ्यो?
म मोतीझिल बस्थेँ।
अनि हाम्रो महाराजजी चाहिँ डाक्टर रामानन्द के
स्वामी महाराज नेपालै होइसिन्थ्यो,
अरे नाम मैले रामानुज, डाक्टर रामानुज नेपालको कहाँ हुनुहुन्थ्यो उहाँ?
रामानुज नेपाल नेपालै होइसिन्थ्यो। यहाँ पशुपति।
ए, भनेपछि पशुपतिदेखि नै कुरा चाहिँ पढ्नु पर्यो, जुमबाट पढ्नु पर्यो।
हजुर हामी जुम मार्फत पढ्थ्यौँ। हजुर उता पाठ पढिन्थ्यो, यता त्यसको अर्थसार पढिन्थ्यो, व्याख्या पढिन्थ्यो, प्रवचनात्मक शैलीमा पढिन्थ्यो।
व्याख्या।
अनि दुवैतिरको पढ्दै जाँदाखेरि एकदमै त्यो पढ्नलाई आनन्द आउन थाल्यो कि सुभाषी श्लोक पढ्दा। अनि
यसमा चाहिँ मलाई जिज्ञासा भइहाल्यो, वृन्दावनमा पढाउने र वृन्दावनमै बसेर भागवत पढाउनको लागि त्यत्रा चाहिँ कक्षाहरू खोलेर बसेका जस्तो शिवगुरु नेपाली नै हुनुहुन्छ, उहाँका धेरै चर्चित चर्चित भारतीय चेलाहरू पनि छन्, उहाँ लगायत अरूले पनि भागवत पढाउनुहुन्छ।
हजुर हजुर
त्यहाँ चाहिँ भागवत पढ्न चाहिँ किन मन लागेन, के भयो?
अब मेरो हिसाबबाट भन्नुपर्दा मैले वृद्ध अवस्था करिब 40 वर्ष कटिसके पछाडि संस्कृत पढ्ने यो मेरो इच्छा र चाहना बढ्यो। र हाम्रो शिवगुरु एकदम विद्वान भइसिन्छ, धेरै विद्यार्थीहरूले उहाँसँग पढ्ने गर्छन्।
शिव उपाध्याय होइन उहाँको नाम, शिवराज उपाध्याय।
हजुर हो। मलाई चाहिँ के लाग्यो भने सबै धेरै 50-60 जनाको समूहमा बसेर के मैले पढ्न सक्दिनँ कि लाग्यो। अनि मैले चाहिँ कस्तो गुरुसँग पढ्न खोजेँ भन्दा आज पढेको पाठ भोलि उहाँहरूलाई सुनाउन पाउने, त्यो किसिमबाट हामी अलि थोरै भएर पढ्छौँ भनेर 8-9 जनाको समूह भएर चाहिँ हामी जुममा पढियो। हामीले आज जति पढिन्थ्यो त्यो सबै पुरै पाठ चाहिँ हामीले भोलि गुरुदेवलाई बुझाउनु पर्थ्यो। तसर्थ त्यो गर्दाखेरि के भयो, बुझाउनु पर्छ भन्दा पढियो, अनि फेरि गुरुदेवलाई बुझाइयो, त्यहाँ पनि अभ्यास भयो, अनि फेरि साथीहरूले सुनाउनु भएको पनि फेरि सुनियो, अनि त्यो गर्दा 3, 4, 5, 6 पटक चाहिँ रिपिट भयो। अनि त्यो हुँदाखेरि चाहिँ याद गर्न सजिलो भयो। अब उहाँ गुरुदेवले, शिव गुरुदेवले पढाउनु भएको ठाउँमा चाहिँ खासै पाठ बुझाउनु पर्ने चाहिँ त्यहाँ थिएन र धेरै 50, 60, 70 जनाको समूह थियो। तसर्थ मैले त्यहाँ पढेर सक्दिनँ कि भन्ने मेरो मनमा लाग्यो र अनि मैले यता गुरुदेवसँग पढेँ।
ए, जस यो 2 वर्षको समयमा लगभग लगभग हजुरले खाना पिउन यताउता बाहेक पूर्ण रूपमा संस्कृत भाषाको पढाइ र त्यो भनेको पुराणहरूकै वाचन पठन र विशेष गरेर फेरि भागवतको पनि अलग्गै पठन पनि हजुरको भयो।
हजुर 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 हजुर।
अनि त्यहीबाट चाहिँ अब मैले पढ्न सक्छु, अब सबै 18 पुराण मैले चाहिँ आद्योपान्त पढ्न सक्छु भन्ने हजुरलाई लागेर नै हजुरको त्यो कक्षाको फोटो पठाउनु भएको थियो, त्यत्रा सबै 18 पुराण जम्मा गरेर राख्नु भएको छ, ती सबै पढ्ने चाहिँ योजना छ।
हजुर हजुर हजुर
त्यसमा पनि तपाईँको चाहिँ के अरे नेपाल महात्म्य भएको स्कन्द पुराण त कतिवटा भागमा छ होइन, अरू पुराणहरू त जस्तो दुईटा तिनवटा,
हजुर। हो नि। 81,200 कि 300 श्लोक छ स्कन्द पुराणमा, पद्म पुराणमा 55,000 श्लोक छ,
अनि भागवतमा जम्मा 18,000, 81-82 हजारको त स्कन्द पुराणै छ।
18,000। हजुर
त्यही त मैले तपाईँको यसो त्यहाँ कलेक्सन हेरेको त स्कन्द पुराण त धेरै देखेँ, म त बेच्न पनि ल्याउनु भएको रहेछ कि क्या हो भन्ने सोचेँ। अनि यसो जुम गरेर हेर्छु त अनि त भाग 1 भाग 2 भाग 3 लेखा छ।
हजुर। हो।
त्यत्रो पुराणहरू पढ्नको लागि हजुरलाई चाहिँ आँट आएको छ र अहिले हजुरले पढिरहनु भएको छ। 81,100 श्लोक चाहिँ स्कन्दमा छ। विष्णु पुराणमा 23,000, नारदीय पुराणमा 25, पद्ममा 55, गरुणमा 19, वराहमा 24,000, यो सबै हजारमा भन्दैछु म दर्शकवृन्द। भागवत पुराणमा 18, ब्रह्माण्ड पुराणमा 12,000, ब्रह्मवैवर्त पुराणमा 18,000, मार्कण्डेयमा 9,000, भविष्य पुराणमा 14,500, वामन पुराणमा 10,000, ब्रह्म पुराण 10,000, मत्स्य 14,000, कूर्म 17,000, लिङ्ग 11,000, शिव 24,000, स्कन्द 81,100, अग्नि पुराण 15,400। यति श्लोक हजुरले पढ्नुपर्नेछ। अहिलेसम्म कुन कुन पाठ भइसक्यो?
मैले सुवासी अहिलेसम्म ब्रह्म पुराण वैशाखको 15 गतेबाट नारायण हिती चतुर्व्यूह नारायण मन्दिरमा श्रीमद् भागवत महापुराणको पूर्णाहुतिको दिनमा त्यही दिनबाट शुभारम्भ गरेको।
ए
मैले अघिको प्रसङ्गलाई थोरै जोडेँ।
ए
श्रीधाम वृन्दावनमा मूल पाठ र कथासारलाई सँगसँगै पढियो।
पढ्यो पढ्यो।
सँगसँगै पढ्दै जाँदा हजुरले भन्नुभयो समयको पाबन्दी, मैले करिब 18 महिना बसेँ भने 9 महिना त मैले गुन्द्रुक र भोजन मात्रै गरेँ होला। त्यसरी पढियो त्यो।
भनेपछि कि घरैबाट लानुभएको थियो क्या गुन्द्रुक?
हजुर, त्यो पनि हो।
हजुर हजुर।
त्यसपछि त्यसरी पढिसकेर नेपाल आइयो। नेपाल आइसके पछाडि नि के भयो त भन्दा अझै संस्कृतको अभ्यास पुगेन। गुरु महाराजसँग पढ्दै गयो, कहीँ त अब नजिक बस्दा त पढ्न त डर लाग्ने, आफू एक्लै छँदा मजासँग पाठ गरेको ती श्लोकहरू पनि डरले पाठ गर्न गाह्रो हुने।
गुरुको अगाडि डरले पाठ गर्न गाह्रो हुन्छ। हो।
अनि त्यो गाह्रो हुँदै गयो, अभ्यास गर्दै गएँ, अभ्यास गर्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ। अनि त्यसपछि मैले एकपटक सोधेँ त्यही श्रीमद् भागवत महापुराण शुभारम्भ भइरहेको समयमा, स्वामीज्यू मलाई पनि अष्टादश पाठ पारायण पाठ गर्ने इच्छा छ भनेर मैले सोधिसकेपछि हुन्छ गर्नुहोस् भनेर आज्ञा गर्नुभयो। त्यसपछि यस्तो धेरै खुसी लाग्यो सुभाषजी, मैले पाठ गर्न सक्ने भएर पो मलाई स्वामीजीले आज्ञा दिनुभयो, नत्र त मलाई आज्ञा दिनुहुन्थेन। एकदमै मन प्रसन्न भयो। चतुर्व्यूह नारायण भगवानलाई दण्डवत गरेँ, स्वामी महाराजलाई प्रणाम गरेँ र मलाई एकदमै धेरै खुसीको त हर्ष विह्वल भएँ। अनि त्यस पछाडि त्यही दिनबाट उहाँकै हातबाट युट्युबमा सामाजिक सञ्जालमा पनि छ, अनि मलाई पाठ पारायण गर्नको लागि ब्रह्म पुराणको एक अध्याय मैले त्यो दिनबाट शुभारम्भ गरेँ। अब हामी पुरै त्यहाँ भागवतमा खटिएका थियौँ, लगभग 4-5 दिन जति त थकित भएर मैले एक एक अध्याय मात्रै पाठ गरेँ। त्यसपछि मैले ब्रह्म पुराणको 10,000 श्लोकलाई पूर्ण गरेर अहिले पद्म पुराण 55,000 श्लोक छ, त्यसको पहिलो सृष्टिखण्डको पूर्व भागको लगभग आधा आधी जति चाहिँ मैले पाठ गरिसकेको छु।
आजको हजुरको पाठ चाहिँ पद्म पुराणको थियो, जुन मैले पनि केही समय सुन्न पाएँ।
हजुर, पद्म पुराणको थियो। मैले आज 1003वटा श्लोकहरू पाठ गरेँ। दैनिक मैले लगभग 1000भन्दा माथि श्लोक पाठ गरेँ भने 365 दिनमा यी पाठहरू चाहिँ सकिन्छन्। त्यो किसिमबाट मैले नियमित पाठ गरिरहेको छु गुरुदेव। सुभाषजी, यो सबै कृपा, प्रेरणा, यो ऊर्जा, यो शक्ति, त्यो 8 बजेबाट 12 बजेसम्म एउटै आसनमा बसेर पाठ गर्न सक्नु, त्यहाँ बसेर पाठ गरिरहन मन लाग्नु, यो सबै कसको त भन्दा पूजनीय परम वन्दनीय गुरुदेवकै कृपाद्वारा।
यो द्वारा नै सम्भव रहेछ, अरू केही पनि रहेनछ। हामीले यी 18 पुराणहरू छन्, विविध पुराणहरू छन्, यो जगत कसले बनायो होला, कसले बनायो, के होला, परमात्मा भन्ने त्यो तत्त्व कहाँ होला भनेर सोचिरहेका हुन्छौँ। मैले यही जिज्ञासा पनि बार बार स्वामी महाराजलाई गर्थेँ। उहाँले मलाई के भन्नुहुन्थ्यो भने श्रीमद् भागवत महापुराण अध्ययन गर्यो भने यो जगत कसले बनाएको त भन्दा श्री कृष्ण भगवानले। श्री शिव महापुराण हामीले अध्ययन गऱ्यौँ भने जगत कसले बनाएको, कसले चलाएको त भन्दा भगवान सदाशिवले। गणेश पुराण हामीले अध्ययन गऱ्यौँ भने जगत सृष्टि कसले बनाएको त भन्दा लामो सुँड हुने गणेश भगवानले। देवी भागवत हामीले अध्ययन गऱ्यौँ भने जगत कसले बनाएको त भन्दा सारी लगाउने सुन्दर सुन्दरतामा सजिनु भएकी प्रकृति भगवतीले यो जगत बनाउनु भएको। विष्णु पुराणलाई हामीले श्रवण गऱ्यौँ, अध्ययन गऱ्यौँ भने जगत कसले बनाएको? शङ्ख चक्र गदा पद्म धारण गर्ने भगवान विष्णुले बनाउनु भएको। तत्त भने परमात्मा कस्तो तत्त्व हुनुभएको रहेछ त भन्दा पानी जस्तो हुनुहुँदो रहेछ। पानीलाई जस्तो भाँडोमा राख्यो त्यस्तै हुन्छ, हरियो बाल्टीमा राख्यो हरियो देखिन्छ, निलोमा राख्यो निलो देखिन्छ नि। त्यस्तै गरी परमात्मा तत्त्व नि कस्तो हुनुहुँदो रहेछ त भन्दा पानी जस्तै हुँदो रहेछ, बग्नु हुँदो रहेछ। त्यो बगेको तत्त्वलाई यो हृदयमा ल्याएर विराजमान बनाएर धप धप बल्ने गरी त्यो तत्त्वलाई यहाँ विराजमान गराइदिने, त्यो शक्ति, त्यो प्रेरणा दिने तत्त्व भनेको को रहेछ भन्दा उही गुरु तत्त्व नै हो सुभाषी। तसर्थ यो जगतमा मलाई केही चिजको श्रद्धा लाग्छ भने गुरु तत्त्वको नै श्रद्धा लाग्छ। किनकि आज भगवान सदाशिव भगवान शङ्कर कस्तो हुनुहुन्छ भनेर हजुरले मलाई जिज्ञासा गर्नुभयो भने भगवान शङ्कर कस्तो हुनुहुन्छ त भन्दा बाघम्बर धारण गर्नुभएको छ, सर्पको माला धारण गर्नुभएको छ, शिरमा चन्द्रमाले सुशोभित हुनुहुन्छ, आडमा भवानी पार्वतीले अझै शोभा बढाइरहनु भएको छ, आशुतोष हुनुहुन्छ, कपुर जस्तै गोरा हुनुहुन्छ। हरेक भक्तका कष्टहरूलाई देख्न नसक्ने ती कष्टहरूलाई हरण गरेर आनन्द प्रदान दिनेवाला हुनुहुन्छ। वरिपरि देवताहरू बसेर वेद ध्वनिको आवाज श्रवण गरिरहनेवाला हुनुहुन्छ। यस्ता परमात्मा हुनुहुन्छ सदाशिव है भनेर मलाई कसले ज्ञान दिनुभयो? उही गुरु तत्त्वले दिनुभयो। तसर्थ गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देवो महेश्वर, सबै तत्त्व भनेको के हो? उही गुरु तत्त्व नै हो। शास्त्रले के आज्ञा गर्नुहुन्छ त हामीलाई? शास्त्रले यो गर है, यो नगर है भनेर भन्नुभएको छ। वेदले त आज्ञा गर्नुभएको छ। वेदको भाषा कसले चिन्ने त? आज मैले अष्टादश पाठ पारायण शुभारम्भ गरिरहँदा, पाठ पारायण गरिरहँदा पनि ती प्रत्येक श्लोकको अर्थ त मैले त जान्दिनँ। मानिलिउँ केही शुद्धसँग पाठ गर्छु होला, परन्तु मैले अर्थ त जान्दिनँ। त्यो अर्थ सिकाइदिएर तिमीले मांस भक्षक नगर, निवस्त्र भएर स्नान नगर, मन वचन र कर्मद्वारा कसैलाई पनि हिंसा नगर भनेर ती वेदमा, ती शास्त्रमा भएका ती श्लोकको अर्थ लाएर मैले बुझ्ने भाषामा मलाई बनाइदिने तत्त्व भनेको को हो त? उही गुरु तत्त्व हो। यो जगतमा यो त दुखालय हो सुभाषी। यहाँ त मोहरूपी मदिरा पान गरेर सबै हजुर हामी दौडिरहेका छौँ, मोहरूपी मदिरा पान गरेका छौँ। परन्तु हामी मोहरूपी मदिरा पान गरेकाले वास्तविक मदिरा पिएकालाई यो त बौलायो भनेर भनेका छौँ। तिनीहरूभन्दा हामी धेरै बौलाएका छौँ
मोहले।
मोहले। त्यो मोहको मदिरा मेरो पुत्र, मेरो पुत्री, मेरो घर, मेरो सम्पत्ति, म र मेरो भनेका छौँ, परन्तु म पनि होइन र यो मेरो पनि होइन। कसको हो? उही परब्रह्म परमात्माकै हो। तर उसलाई हामीले समर्पण गर्न सकेका छौँ त? छैनौँ। हजुरले जागिर खाएर केही अर्थ आर्जन गरेर लगेर पिताजीलाई दिनुभयो भने अनि हजुरलाई आवश्यक पर्दा पिताजीले हजुरलाई दिनुहुन्छ। हजुरले दिनु भएन भने पिताजीले दिनुहुन्छ त? दिनुहुन्न नि। उसै गरी यो सबै सारा तत्त्व, सारै चिज त के हो? उही परमात्माको हो। मैले के गरेँ?
मेरो मेरो म नै हुँ सबै सर्वेसर्वा परमात्मा भनेको त के हो, कोही पनि छैन भनेर मुठी पारेर बस्यौँ। त्यो मुठी पारेर बसेर दिएनौँ उसलाई। बिहान बेलुका भोजन बनाउँछौँ, दाल सब्जी अचार 84 व्यञ्जन बनाउँछौँ, परन्तु उसको चिज हो त्यो, उसलाई भोग लाउँदैनौँ हामी। आहा कस्तो मिठो भनेर जिब्रो फड्कारी फड्कारी अनि आफै मात्रै खान्छौँ। अनि परमात्माले हामीलाई चाहेको कुरा दिन्छौँ। कस्तो निष्ठुरी रहेछ यो परमात्मा, केही पनि दिएन भनेर उसैलाई गाली गर्छौँ। उसैको चिज चोरेर खाने हामी चोर छौँ, परन्तु हामी उसैलाई गाली गर्छौँ। तसर्थ सबै सारा जगत ब्रह्माण्ड बनाउने के छ त? उही एउटा तत्त्व छ। आनन्द दिने पनि उही छ। हामीले गरेको कर्म अनुसार त्यसको त्यो कर्मको भोग भोगाउने तत्त्व पनि उही छ। त्यो कहाँ लेखिएको त छ त भन्दा हाम्रा शास्त्रहरूमा लेखिएको छ। ती शास्त्रहरूमा लेखिएका कुरा सुवासी मैले धेरै पटक गुरु महाराजलाई मैले जिज्ञासा गरेँ। आजभन्दा 5,000 वर्ष कहिले कहिले लेखेका ती शास्त्र, त्यहाँ लेखेका शब्द, त्यहाँ लेखेका पङ्क्तिहरू आज यो लोकमा जस्ताको तस्तै भएको छ, कसरी भयो भनेर मैले धेरै पटक जिज्ञासा गर्छु। उहाँले मलाई भन्ने गर्नुहुन्छ, ऋषिहरू त्रिकालदर्शी हुन्छन्। कसरी हुन्छन् त ऋषिहरू त्रिकालदर्शी, कसरी हुने हो त्यो गुरु महाराज? मैले जिज्ञासा गर्छु। उहाँले मलाई आज्ञा गर्नुहुन्छ, सबैभन्दा पहिला भोजन शुद्धि हुनु पर्यो। भोजन शुद्धि भइसकेपछि वस्त्र शुद्धि हुनु पर्यो। जब व्यक्तिले शुद्ध भोजन गर्छ उसको के भयो? सबै शरीरभित्र शुद्ध भयो,
काया कमसेकम काया चाहिँ शुद्ध भयो।
शुद्ध भयो। अनि उसको के भयो? श्वास पनि शुद्ध भयो। शुद्ध भएको श्वासबाट निस्किएको बाणी पनि के निस्किने भयो? शुद्ध निस्किने भयो। सुभाषी, मैले हजुरसँग केही बेर कुरा गरेँ भने हजुरलाई त्यो आनन्द आउने, जो सात्विक भोजन गरेको छ, परमात्माको आराधना गरेको छ, व्रत उपासना गरेको छ, म त केही पनि होइन, सबै म त परमात्माद्वारा नै चलेको हो भन्ने त्यो भाव उसमा छ। भगवानका गुण कीर्तन, नाम कीर्तन सदा उसले त्यो श्रवण गरिरहेको छ, गुरु श्रद्धा गरेको छ, ज्ञानीहरूको श्रद्धा गरेको छ, परमात्माको सेवा गरेको छ। त्यस्ता व्यक्तिको भनिन्छ नि, हामी महात्माज्यूहरूको सन्निधिमा जाँदाखेरि हामीलाई आनन्द आउँछ। यो चञ्चलता हुन्छ त सुभाषी? पटक्कै हुँदैन। किन त भन्दा ती सबै कुराहरू उहाँहरूमा छ। अनि उहाँले भनेको कुरा पुग्यो। हामी भन्ने गर्छौँ, स्वामी महाराज हजुरले मलाई यसो भनिसकेको थियो, यस्तो आज्ञा गरिसकेको थियो, त्यही भयो। तर उहाँहरू के त शास्त्रले आज्ञा गर्नुभएको नीति नियम र विधानमा रहेर सन्त हुनुभएको, त्यसै सन्त हुनुभएको त होइन नि त। तसर्थ मलाई पहिला शुद्ध भोजन गर्नुपर्छ भनेर आज्ञा गरिस्यो। अनि मैले उहाँले भने अनुसार नै भोजनलाई शुद्धिकरण गरेँ।
अहिले हजुरको भोजन शुद्धिकरणमा कस्तो खालको भोजन खानुहुन्छ?
मैले चामलबाट बनेका परिकार अनि आँटा रोटी अनि सुजी, मैले यति तीन चिजहरू मात्रै खान्छु। नत्र यो सब्जीहरू चाहिँ लगभग सिजन अनुसारका सब्जीहरू खान्छु, नत्र अरू बाहिरका चिजहरू, मिठाईहरू, रसभरीहरू, लसुन प्याजहरू ती त धेरै पर है।
सब्जी पनि लसुन प्याजहरू,
यी अरू मिठाईहरू जुन छैन, यी बाहिरका चिज शुद्ध भनिएकाहरू पनि मैले त्यो चाहिँ भोजन गर्दिनँ।
अरू बाहिरका प्याकेजिङ त केही पनि भएन।
अब मलाई के लाग्छ भने सुभाषी, गेटबाट बाहिर निस्किसकेपछि केही पनि भोजन गर्ने होइन, त्यो मानसिकता भइसक्यो। अनि बल्ल जब कुटीभित्र प्रवेश गरिन्छ अनि बल्ल त्यो चाहिँ भोजन गर्ने हो भन्ने बल्ल त्यो सोच आउँछ।
ठिक ठिक। हजुरले गुरुदेवले भन्नुभयो कि भोजनको शुद्धिकरण गर भन्नुभयो, त्यो गर्नुभयो।
हजुर।
त्यसपछिको कुरा चाहिँ
त्यसपछि वस्त्रको शुद्धि।
वस्त्र।
अनि त्यसपछि मलाई गुरुदेव
हजुरले भन्दै हुनुहुन्थ्यो कि मसँग जम्मा यही पहेँलो वस्त्र चाहिँ 3 जोर मात्रै छ भन्नुभएको थियो।
एकदमै हो सुभाषी। अब पहिलाको समयमा भन्नुपर्दा
हजुर त सरकारी जागिर गर्ने मान्छे।
अब धेरै चिजहरू सबै कुराहरू प्रयोग गरियो, परन्तु अहिले ती चिजहरू सम्झिँदा आफैलाई गलत गरेछु भन्ने लाग्छ।
हजुरले भन्दै हुनुहुन्थ्यो कि कहीँ 7 दिनको लागि कतै कार्यक्रममा जानु छ भने 7 दिनको लागि 8 जोरै लगिन्थ्यो कपडा बरु, होइन?
एकदमै हो। अब कतै यसो भ्रमणहरू छ अथवा कतै तीर्थाटनै भयो अथवा त्यस्तोतिर गइयो भने दिनै पछिका ती फेरि वस्त्रहरू, श्रृङ्गारका सामग्रीहरू बोकेर गइन्थ्यो।
फरक हुन्थ्यो।
परन्तु अहिले मात्र 3 जोडी वस्त्रहरू छन्, तिनै पनि बढी भएको जस्तो त्यो एउटा महसुस हुन्छ। किनकि सुन्दरता बाहिरी पहिरनले होइन, हृदय यो मन पवित्र भयो भने त्यही नै सुन्दरता छ, त्यही नै आनन्द छ। त्यही पवित्र भएको हृदयमा को आएर बस्नुहुन्छ त भन्दा उही परब्रह्म परमात्मा आएर बस्नुहुन्छ। परमात्मा यो हृदयलाई पवित्र बनाइसकेपछि सुवासी हजार सूर्यको तेज जस्तो धप धप बलेर यो हृदयमा बस्नुहुन्छ। प्राय गरी म कुटीमा एक्लै बस्छु। केही भक्तहरू आउनुहुन्छ र मलाई सोध्नुहुन्छ, माताजी एक्लै के गरी दिन बिताउनुहुन्छ भनेर। मलाई लाग्छ मलाई समय नै पुग्दैन। बिहान करिब 3:45 बजे उठ्छु, आफ्नो स्नान आदि जप सन्ध्या सबै गरेर भगवानको सेवाहरू पूर्ण गरिसकेर केही फलाहार गरेर म 8 बजेबाट 12 बजेसम्म अष्टादश पाठ पारायणमा बस्छु। त्यहाँबाट उठेर भोजन तयारी बनाएर भोजन लिइसक्दा 1 बज्छ। अनि एकैछिन यसो विश्राम गर्दा 15-20 मिनट विश्राम हुन्छ। त्यसपछि म फेरि ध्यानको लागि बसिहाल्छु। मलाई यति लाग्छ कि सुभाषी, यो आजभोलि मलाई करिब 1-1.5 महिना जति हुन लाग्यो। यो कुटीमा बसिरहँदाखेरि नि त्यो सामग्री छ, त्यो सामग्री छ, त्यो चिज छ, अब सफा गर्नु पर्यो, अब यसैमा मात्रै समय बिग्रियो, समय खेर गयो मेरो। किनकि 84 लाख योनि पार गरेर बल्ल यो दुर्लभ मनुष्य योनि प्राप्त गरेको। मनुष्य योनि प्राप्त गर्नु भन्दा पनि दुर्लभ के छ त भन्दा साधु सन्तको सन्निधि प्राप्त गर्नु त्यो दुर्लभ छ। परन्तु मैले त मेरा तिनैजना गुरुदेवहरू, परम पूज्य परम वन्दनीय गुरुदेवहरूको त्यो आशीर्वाद कृपा, उहाँका ती मुखा र पिण्डबाट श्री मुखबाट बगेका भगवत चर्चाले स्नान गर्न पाएको छु। यो स्नान गर्न अब ढिलो भयो, अब के गर्ने जस्तो लाग्छ, मैले भोजनै बिर्सन्छु। अनि म यहाँ नबसिकन कतै नदीहरूको तटमा कुनै गुफामा गएर परमात्माको चिन्तन गर्नु पाए मैले परमात्मालाई प्राप्त गर्न सक्थेँ। त्यो भाव चाहिँ ममा पटक पटक प्रकट भइरहेको छ।
मतलब घरमा चाहिँ त्यो त्यही त यसो वरिपरि हेऱ्यो, ए यहाँ सफा गर्नु छ, यहाँ यो गर्नु छ, यहाँ यो गर्नु छ भनेर त्यो सामानले त्यो घरले कहीँ न कहीँ व्यस्त बनाउँछ।
त्यो महसुस हुन थालेको छ मलाई। अब जल भरेर ल्याउनु पर्यो, अब खाने भोजन सामग्रीहरू पनि भण्डारण गरेर राख्नु पर्यो। तर कतै नदीको तटमा कुनै जङ्गलकोमा नदी तटमा गएर बसियो भने त एउटा वस्त्र लिएर नदीमा गएपछि त स्नान आदि जप सन्ध्याको कर्म सबै पूर्ण नदी तटमा बसेर गर्न पाइयो। अनि भोजनको लागि के गर्ने त भन्दा सिजन अनुसार जङ्गलमा जे फलहरू फलेका छन् ती फलहरू ल्याएर भोजन गर्न पाइयो। यो हो त्यो हो भनेर चाहिँ किन्ने ल्याउने थुपार्ने अनि ती चिजहरू फेरि बिग्रियो कि भनेर हेर्ने सुकाउने केलाउने ती कुराहरूको झन्झट हुन्थेन। त्यो गर्ने समयमा त मैले के गर्न पाउँथेँ त भन्दा जुन परमात्माको चाहिँ आराधना गर्न पाउँथेँ। यो दुर्लभ योनि प्राप्त गरेर पनि यहाँभन्दा पहिलाका यी समयलाई चाहिँ यत्तिकै बर्बाद बनाएर फालेँ। ओहो, म त धेरै पछि परिसकेँ, यस्तो अमूल्य जीवनमा मैले केही पनि गर्न सकिनँ, भगवत चर्चाको लागि म डुब्न सकिनँ। शास्त्रमा भएका ती अथाह ज्ञानहरू छन्, श्रीमद् भागवत महापुराणमा, श्री शिव महापुराणमा, ब्रह्मपुराणमा पनि त्यो रहेछ। मैले अध्ययन गरिसकेपछि थाहा पाएँ। त्यहाँ जिज्ञासा गर्नुभएको छ 88,000 शौनकादि ऋषिहरूले, हे गुरुदेव, कलियुगका मनुष्यहरू अल्पायुका छन्, मन्द बुद्धिका छन्, शास्त्र त असार छ, यो संसार के छ, भवसागर छ, दुःखालय हो।
यो भवसागर, यो दुःखालयमा रहेका यी कलियुगका अल्पायुका व्यक्तिले त्यो शास्त्रलाई कसरी पढ्न जान्न सक्छन्? ती सम्पूर्ण शास्त्रको सारलाई खिचेर यी कलियुगका व्यक्तिहरूलाई उद्धार हुने किसिमबाट हजुरले कृपा होस् भनेर 88,000 शौनकादि ऋषिहरूले जिज्ञासा गर्नुभएको छ। त्यसै गरी यो संसार त भवसागर असार छ, हामी मोहमा दौडिरहेका छौँ। यो मोहले हामीलाई कहाँ पुर्यायो त भन्दा नरकमा पुर्यायो। हामी त्यहाँ गइसकेपछि के गर्छौँ त भन्दा केही थोरै पुण्य गरेका छौँ, त्यो थोरै पुण्यको पोको मैले थोरै अलिकति चना भुटेर पोको बनाएर चाहिँ म यहाँबाट कहाँ गएँ, पलाञ्चोक भगवती गएँ। परन्तु मलाई त्यहाँ आज बसेर भोलि प्रातःकालमा भगवतीको सेवा गरेर दर्शन गरेर त्यहीँ एकैछिन साधना गरेर आउने इच्छा थियो, तर मेरो के भयो, चनाको पोको त सकियो, म फेरि फर्केर आउनु पर्यो। त्यस्तै केही थोरै पुण्य लिएर स्वर्ग गइन्छ, त्यो पुण्यको पोको सकिसकेपछि देवताहरूले के गर्छन् त भन्दा शिर तल बनाएर फेरि यहीँ घुसेटिदिन्छन्। जन्म र मृत्युको चक्करमा परिन्छ। के के भएर जन्मिन्छ, के के भएर जन्मिन्छ। कबीरदासजी एक समय घरबाट बाहिर निस्कनु भएछ सुभाषजी। हेर्दै हेर्दै जाँदा पर एक बुढी आमाले जाँतो पिसिरहनु भएको रहेछ। अनि नजिकै जानुभयो, नजिकै गएर हेरिसकेपछि त डाँको छोडेर रुनुभयो, डाँको छोडेर रुनुभयो। अनि ती बुढी आमाले भन्नुभयो, किन रोएका हौ तिमी भनेर। अनि उहाँले भन्नुभयो, ओहो, परमात्माले यो जमिन, यो तल्लो भागलाई, जाँतोको तल्लो भाग, तलको पक्लेटो, माथि आकाशलाई माथि, अनि हामीलाई बिचमा राखेर पिसेको को रहेछ? पिस्दा त हामी के के भएर निस्कियौँ त? हेर्नु त, एउटा दलहन बालीलाई जाँतोमा राखेर चाहिँ ती दानालाई पिस्यौँ भने कतिवटा टुक्रा भएर निस्कन्छन्, के के भएर निस्कन्छ, पिठो भएर निस्किन्छ, टुक्रा भएर निस्किन्छ, आधा कप्टेरो मात्रै निस्कन्छ। यसै गरी परमात्माले हामीलाई यहाँ राखेर पिसेको रहेछ। त्यही भएर हामी के के भएर जन्म लिन्छौँ? कुकुर, घोडा, हात्ती, मनुष्य, स्थावर, जङ्गम, यावत चिज भएर चाहिँ हामी जन्म लिन्छौँ। यसै गरी त्यसरी जन्म लिने कि नलिने त भनेर त्यो कसले गरेको कर्मद्वारा हो त? म आफैले गरेको। यदि मैले पूर्ण रूपबाट परमात्माको शास्त्रले आज्ञा गरे अनुसार गरेको छु भने त त्यो जन्म र मृत्युको चक्करमा परे तत्त जीव भएर मैले जन्म लिनुपर्छ त? अवश्य पनि पर्दैन। यो ज्ञान र आज्ञा गर्ने तत्त्व नि को हो? उही गुरु तत्त्व हो। गुरु तत्त्वप्रति पुनः श्रद्धा र नमन गर्दछु। एक गुरुका एक शिष्य रहेछन्, अत्यन्तै नजिकका निकट शिष्य। गुरुले विराट उपासना गरिरहनु भएको रहेछ। उपासना पनि तीन प्रकारका हुन्छन् सुभाषी: प्रतीकोपासना, विराट उपासना, अहम ग्रहो उपासना। प्रतीको उपासनामा हामीले के देख्यौँ त सुभाषी जगतमा भन्दा देवालयमा मात्रै परमात्मा देख्यौँ। हजुरले यहाँ पूजा गरिरहनु भएको छ, यहाँ मात्रै परमात्मा देख्यौँ। वृक्षहरू तुलसीमा, बरमा, पिपलमा, स्वामीमा, बिल्लपत्रमा मात्रै परमात्मा देख्यौँ, अरू त केही पनि होइन भन्यौँ। परन्तु परमात्मा कहाँ हुनुहुन्छ? सारा जगतभरि। ईशावास्य उपनिषदको पहिलो श्लोकमा भनिएको छ, ईशावास्यमिदं सर्वम। परमात्मा कहाँ हुनुहुन्छ त भन्दा जगतभरि सर्वत्र व्याप्त हुनुहुन्छ। परन्तु हामीले कहाँ देख्यौँ? सीमित ठाउँमा मात्रै देख्यौँ। हामी के गरिरहेका छौँ? प्रतीकोपासना गरिरहेका छौँ। अनि गुरुले के भन्नुहुन्छ, ए बाबु, प्रतीकोपासना गरेर हुँदैन नि, तिमीले त विराट उपासना गर्नुपर्छ, विराट उपासना गर, ए गर गर बाबु भन्दा मान्दै मान्दैनन् शिष्य त। नमानिसकेपछि गुरुले ओहो, विराट उपासनातर्फ त लगाउनु त म गुरुको कर्तव्य हो। सुवासी अरूले एउटा सुन्दर एक व्यक्ति पायो भने, एक पुरुष पायो भने कि उसलाई ज्वाइँ बनाउँछ, कि उसलाई नोकर बनाउँछ, परन्तु गुरुले त्यो एउटा व्यक्ति पायो, जस्तो सुकै मूर्ख किन नहोस्, त्यो व्यक्ति पायो भने आफू जस्तै बनाउँछ। यो संसारमा त्यो एउटा तत्त्व छ जुन तत्त्व आफूभन्दा माथि बनाउन चाहने तत्त्व भनेकै नै गुरु तत्त्व हो।
सत्य।
अनि गुरुले शिष्यलाई भन्नुभएछ, अब विराट उपासना गर्न मान्दै मान्दैन। एक दिन यसो गुरुदेवले आँखा बन्द गरेर सोच्नुभएछ, अब एउटा जुक्ति लगाउनु पर्यो भनेर ती शिष्यलाई चाहिँ बिहान प्रातःकालमा उठेर गएर नजिकै शिवालयको मन्दिर रहेछ, त्यहाँ शिवलिङ्गमा चाहिँ जल अर्पण गर्ने रहेछन्। अनि एक दिन त गुरु बिहानै त्यो शिष्य जानुभन्दा अगाडि त्यहाँ गएर शिवलिङ्गपट्टि नै आफ्नो चरण फर्काएर त्यहाँ लड्नुभएछ, सुत्नुभएछ। अनि शिवलिङ्गमा जल अर्पण गर्नको लागि शिष्य त्यहाँ मन्दिरमा पुगे सुवासी। यसो हेर्छन् त गुरु त शिवलिङ्गतिर चरण फर्काएर सुतिरहनु भएको छ। शिष्यले गुरुलाई गाली गरे, गाली गरिरहे। अनि गुरुले भन्नुभयो, ए बाबु, म जानी जानी यता चरण फर्काएर सुतेको होइन नि, म त यत्तिकै लडेछु, थाहै पाइनँ मैले त, मलाई उठाइदेऊ न बाबु भनेर गुरुले त आज्ञा गर्नुभयो। ओहो, आज गुरुलाई के भएछ भनेर गुरुप्रतिको त्यो श्रद्धा भाव व्यक्त गर्दै शिष्यले दुवै चरणमा च्याप्प समाते। गुरुले के उपासना गर्नुभएको छ? विराट उपासना गरिरहनु भएको छ। विराट उपासना गर्नुभएको चरण समातिसकेपछि के भयो? त्यो शक्ति, त्यो ऊर्जा, त्यो भाइब्रेसन शिष्यमा पनि प्रवाह भयो। अनि त्यसपछि गुरुको चरण समातेका छन् ती शिष्यले, घुमाएका छन्, घुमाएका छन्, घुमाएका छन् सुवासी। अनि गुरुले भन्नुभएको छ,
राख्ने ठाउँै भेटिन्न होइन त।
राख्ने ठाउँै भेटेनन्। ए बाबु, कति घुमाएको छ, राख न राख, कहीँ त राख मलाई भन्नुभएको छ। अनि जता हेरे नि परमात्मा नै देख्छु मैले, कहाँ राख्ने, राख्ने ठाउँै पाइनँ।
वाह।
शिष्यले त्यसरी भने। शिष्यले त्यसरी भनिसकेपछि अब के भयो त भन्दा उसले पनि सारा सबैलाई सबै चिजमा परमात्मा देख्न थाले।
गुरुले गुरु नै बनाइदिनु भयो
गुरुले गुरु नै बनाइदिनु भयो।
त्यति चरण स्पर्शबाट।
त्यति चरण स्पर्शबाट भने गुरु तत्त्व चाहिँ कस्तो तत्त्व रहेछ, त्यो अपार, त्यो अथाह, त्यो परमात्माको स्वयं स्वरूप र प्रतिबिम्बको त्यो तत्त्व भनेकै गुरु तत्त्व हो, जसले श्रोत्रिय ब्रह्मनिष्ठ त्यस्ता गुरु महाराज सन्त साधुलाई गुरु बनाएर उहाँका श्रीमुखबाट बगेका ती परमात्माका ती पावन रसामृतहरू ती ज्ञान गङ्गामा स्नान गर्छ भने पक्कै पनि उसले यो जगतलाई परमात्मा नै देख्छ। परन्तु तर धेरै गाह्रो पनि रहेछ सुवासी। अब गुरुले विराट उपासना अहम ग्रह उपासना, विराट उपासना गर्दा गर्दै अहम ग्रह उपासना भनेको के त भन्दा अब विराट उपासनामा सबै चिजहरूलाई परमात्मा देख्यो तर म चाहिँ परमात्मा होइन भन्ने हो विराट उपासना। अब अहम ग्रह उपासना भनेको त के त अरू सबै चिज पनि परमात्मा नै हो र म पनि के हुँ, परमात्मा नै हुँ।
ए त्यस्तो पो हुँदो रहेछ है। मतलब चाहिँ त्यो विराटलाई सम्पूर्ण चराचरलाई चाहिँ परमात्मा देखे पनि ममा चाहिँ छैन भन्ने भावना पनि हुँदो रहेछ है।
हो, म चाहिँ परमात्मा होइन,
त्यस्तो चाहिँ किन होला? त्यो विराटमा त आफू पनि परिन्छ भन्ने कुरा।
आफू पनि पर्नुपर्ने हो तर परिएन। तर त्यो विराटबाट फेरि उपल्लो कक्षामा लैजाने काम कसको? उही गुरुको काम हो। विराट उपासना गर्दै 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 आउँदै आत्मा के हो त? उही एउटा परमात्मा तत्त्व हो। यो आत्मा फेरि शरीर शान्त भएर जान्छ। यो शरीर त मिथ्या हो नि त। शरीर कस्तो छ सुवासी? बाहिरको यो छालालाई निकालेर त्यहाँ राखेर एकपल्ट हाम्रो यो स्वरूपलाई प्रतिबिम्बलाई आँखा बन्द गरेर हेरौँ त कस्तो छ?
डरलाग्दो कङ्काल कङ्काल।
हेरी साध्यै छैन, कङ्कालै छ। यो छालाले मात्रै हामी यो राम्रो छ, यो नराम्रो छ, ओहो त्यो त कस्तो राम्रो लाग्यो भनेका छौँ। परन्तु राम्रो चिज त कहाँ छ त भन्दा यहाँभित्र छ। यहाँभित्र हुनालाई के गर्नु पर्यो? प्रतीक उपासना, विराट उपासना र अहम ग्रह उपासना, यी कक्षाहरू बढाउँदै एक कक्षा, दुई कक्षा, तीन कक्षा, चार कक्षा भएर जब माथि गइन्छ त्यस्तै गरी यी कक्षाहरूलाई पार गर्दै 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 लैजाने तत्त्व पनि गुरु तत्त्व हो, जसले यी सबै साधनाहरू सबै उपासनाहरूलाई पार गर्दै गर्दै जान सक्छ, गुरुको आज्ञालाई पालना गर्न सक्छ भने ऊ व्यक्ति नै को बन्ने रहेछ त भन्दा साधु बन्ने रहेछ। साधु भनेको कस्तो त भन्दा हजुरले गएर एक लट्ठीले सोठ्यायो भने पनि उसलाई केही पनि छैन।
हजुरले उसलाई सिर्दी पाउछन् बीसौँ हजारका वस्त्र लगेर लगाइदियो भने पनि कुनै अर्थ नै छैन, उसले समान देख्छ,
5 रुपियाँ चढाउने र 1 लाख चढाउनेमा भेद देख्दैन।
देख्दैन। त्यस्तो तत्त्व भनेको गुरु तत्त्व हो। र यो परमात्माका यी गुणानुवादहरू त अब सुभाषी मैले त कति नै अध्ययन गरेको छु र गुरुदेवहरूले जुन मलाई ज्ञान प्रदान गर्नुभयो त्यो पनि मैले सबै ज्ञान लिन त मेरो त्यो सामर्थ्य, मेरो शक्ति त छैन, मात्रै त्यो बाटो हिँड्ने एउटा हिक्मत गरेँ, त्यसको लागि म आफैलाई एकदम भाग्यमानी सम्झन्छु।
घरमा के जस्तो हजुर त गृहस्थ नै हुनुहुन्छ अहिलेसम्म त होइन, अब सन्तानहरू हुर्काइसक्नुभयो, छोरा हजुरको विदेशमा गइसक्नुभयो, अस्ट्रेलियामा हुनुहुन्छ अहिले, श्रीमान् चितवनमा आफ्नो व्यवसायमा हुनुहुन्छ, हजुर यहाँ हुनुहुन्छ। अब एक किसिमले गृहस्थ सबै गृहस्थीप्रतिको उत्तरदायित्व लगभग लगभग निर्वाह पनि भइसक्यो, छोराछोरी हुर्किसके, अब बिहा गरेर जाने उमेर भइसक्यो, अब चाहिँ तपाईँको छत्र छायाको आवश्यकता कम कमै भएको अवस्था भइसक्यो छोराको लागि चाहिँ। तर पनि छोराको लागि आमा आमामै हुन्छ जहिले पनि। तथापि अब एक किसिमले गुरुदेवको कृपाले, धामको कृपाले, भगवानको कृपाले अब हजुरमा वैराग्यता पाक्दै गयो। अब अहिले घरमा हजुरले अघि त्यो भनिरहँदा म पनि सम्झिरहेको थिएँ, म भाडाको कोठामा बस्छु, दुईवटा कोठा तिनवटा कोठाको घर छ, अब जता हेरे पनि सामानै सामान छ, यो सामानलाई कहिले लगेर कहाँ फाल्न पाए कस्तो हुन्थ्यो होला भन्ने हुन्छ। एकछिनमा चाहिन्छ फेरि त्यही हेर्नुहोस् होइन, चाहिन्छ, चाहिँदाखेरि ओहो भन्ने हुन्छ, उपयोग हुन्छ। अनि कहिलेकाहीँ कतिपय सामान चाहिन्छ चाहिन्छ भनेर राख्दा राख्दै 1 वर्ष 2 वर्षसम्म त्यो प्रयोगै नभएको पनि हुन्छ। सामान बाहिर छ तर त्यो सामान यहाँ पनि छ, बोकेर बसिरहेको छ क्या। त्यो सामान झोला छ, कपडा छ, के छ, जुत्ता छ, के छ। अब एउटा जुत्ता छ अलि पहाडतिर जानको लागि भनेर लिएको जुत्ता, त्यो जुत्ता गरुङ्गो छ, सधैँ लगाएर हिँड्न मिल्दैन, पहाडतिर यसो ट्र्याकिङ जाँदा त काम लाग्ला नि भनेर राखेको 2 वर्ष भइसक्यो होइन। त्यो जुत्ता बाहिर छ तर यहाँ दिमागमा बोकेर बसिरहेको छ कि मैले, कि यो यसलाई कहाँ थन्काउने होला, कहाँ राख्ने होला, कहिले कता कहिले कता कहिले कता फालिएको हुन्छ। हजुरले अहिले भनेको कुरामा म त्यहाँ जोडिएँ कि सामान बाहिर छ तर भित्र दिमागले पनि बोकिरहेको छ त्यो सामानलाई। अनि घर हो, प्रपञ्च हो, प्रपञ्चले गर्दा त्यो खालीपन, त्यो एउटा हलुङ्गोपन छैन, हुँदैन। तसर्थ गृह पनि गरुङ्गो भएर कतै नदी तटमा, कतै कुटियामा, कतै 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 चाहिँ गुफामा बस्न पाए हुन्थ्यो भन्ने जुन भावना जागृत भइसक्यो हजुरमा, हुँदा हुँदा अब सन्यास नै लिने हजुरलाई भावना जागृत भइरहेको छ। अब जे भने पनि संसारमा तपाईँ यहाँसम्म आउन पनि घरबाट स्कुटी बोकेर आउनुभयो, त्यो स्कुटी छ, त्यसले सेवा दियो तपाईँलाई। संसारमा हरेक चिजले सेवा गरिरहेको हुन्छ तपाईँलाई। संसारबाट पूर्ण रूपमा निवृत्त हुन असम्भवै जस्तो छ होइन। हातैले खान्छु भन्दाखेरि त्यो हातैमा त्यो अन्न राख्दाखेरि पनि त्यहाँ प्रविधिको प्रयोग भइरहेको हुन्छ, जहाँ पनि प्रविधिको प्रयोग भइरहेको हुन्छ। म ढुङ्गैमा खान्छु भन्नुभयो भने त ढुङ्गा पनि प्रविधि बन्न पुग्छ। संसारलाई छोडेर जानु त सम्भव छैन। अब यही संसारमा सन्यासको जुन परम्परा छ, सन्यास परम्परामा त अग्निलाई नछुने भन्छ, खेती नगर्ने भन्छ होइन, आफूले चाहिँ पकाउँदा पनि नपकाउने भन्छ, अरूले पकाएर दिएकोमा आश्रित भएर बाँच्ने भन्छ। त्यो लेभलको कठोर साधना हो। हजुरको वैराग्यता कसरी यति प्रगाढ हुँदै गयो र सन्याससम्म जानको लागि जुन हजुरको भावना भइरहेको छ, आज हजुर बाहिरबाट आउँदै गर्दा मैले हजुरलाई यो पहेँलो वस्त्रमा देख्दाखेरि ओहो माताजी त सन्यासी नै हुनुहुन्छ कि क्या हो भन्ने मेरो मनमा प्रश्न उठेको थियो। अनि हजुरसँग कुरा गर्दा पो थाहा भयो हजुर त त्यसको तयारीमा हुनुहुँदो रहेछ। त्यो सन्यासको भावना कसरी त्यो पाक्दै गयो, त्यो निवृत्ति कसरी पाक्दै गयो, त्यो बताउनुहोस् न।
अब सबै घर गृहस्थमा रहँदा, यो संसारी परिपञ्चमा रहँदा के भयो त भन्दा त्यो एउटा चिज, जस्तै हजुरले अहिले साधनको कुरा गर्नुभयो, म स्कुटीको साधन मलाई भयो भने त ओहो मैले सबै कुरा गर्न सक्छु भनेर मैले के गरेँ, त्यही स्कुटी खरिद गरेँ, स्कुटर किनेँ। त्योबाट मैले सुख होला, आनन्द होला भनेर लिएको हो नि त। परन्तु त्यहीबाट मलाई के हुन थाल्यो? दुःख हुन थाल्यो। त्यहीबाट म लडेँ, त्यही बिग्रियो, बिचमा गएर कहीँ कतै बोलाउने त्यो उत्सवहरू नभएकै ठाउँमा गएर बिग्रियो। त्यही चिजबाट के भयो त भन्दा मैले आनन्द प्राप्त होला भनेर त्यो सामग्री प्रयोग गरेँ, परन्तु त्यहीबाट दुःख भयो।
त्यसले सहयोग होला भनेर लिएको दुःख पनि दियो,
तर दुःख पनि दियो। अनि अब हामीले सुन्दर घर बनायौँ, सुन्दर गाडी घोडाहरू किन्यौँ, यीबाट सुख आनन्द होला भन्दा केही क्षण त तीबाट आनन्द प्राप्त भयो र केही क्षण पछाडि त्यो आनन्द त लिएर ऊ मग्न थियो, म आनन्दित थिएँ, तर त्यहीँबाट के प्राप्त भयो? फेरि दुःख हुन सुरु गर्यो। तर मैले बाल्यावस्थादेखि नै हृदयमा कसलाई धारण गरेको थिएँ? भगवान् सदाशिवलाई। तर सदाशिव मैले जुन दिनबाट मैले मेरो हृदयमा विराजमान गरेँ, मेरो इष्टदेवको रूपबाट मैले उहाँको सेवा अर्चना पूजा जति जाने पहिलाबाट त्यो गर्दै आएँ, त्यो त न क्षय भएको छ, न हराएको छ, न त्योबाट दुःख भएको छ। त्यो चिजबाट त के पाएछु मैले त भन्दा आनन्द मात्रै बढिरहेको छ। जति हेर्छु उति आनन्द मात्रै। अब अहिले म यहाँ बस्नुपर्दा ज्ञानकाण्ड भनेको शास्त्रको के त शिरोभाग, पाशुपत क्षेत्र भनेको पनि के हो? शिरोभाग हो। भगवान शङ्करको क्रीडास्थल पाशुपत क्षेत्रमा रहेर अष्टादश पाठ पारायण जस्तो ती 18 पुराणहरूको शिरोभागको नै म के गरिरहेको छु? अध्ययन गरिरहेको छु। परमात्माको नामकीर्तन गुणकीर्तन गरिरहेको छु। म कस्तो ठाउँमा छु? भारतवर्षमा छु। सुभाषजी, स्वर्गका देवताहरूले पनि परमात्मासँग प्रार्थना गरेका छन्, हे प्रभु हामीलाई एक पलको उमेर भए पनि भारतवर्षमा दिनुहोस्। यो स्वर्गमा बसेर के काम त? भएका ती ज्ञानहरू पनि सबै विस्मृति भइसके, सबै बिर्सिसके। यो स्वर्गमा त प्रभु न हजुरका उत्सवहरू हुन्छन्, न हजुरका कथाका ती ज्ञान गङ्गाहरू बग्छन्, न यहाँ ज्ञानीहरू छन्, न सन्तहरू नै छन् यहाँ, न साधुहरू छन्। केही पनि नभएको सुख भोगले सबै भएको चिज चाहिँ विस्मृति हुने यस्तो ठाउँमा हामीलाई जन्म नदिनुहोस् प्रभु, एक पल भए पनि भारतवर्षमा जन्म दिनु। ती भारतवर्षमा जन्मिएका मनुष्यहरूले कस्तो पुण्य कर्म गरेका रहेछन्, साक्षात् श्री हरिलाई नै प्रसन्न बनाएर आफू भारतवर्षमा जन्म लिन पाएका छन् भनेर त्यसरी प्रार्थना गरे। त्यस्तो पाशुपत भारतवर्षको पाशुपत क्षेत्रमा म पनि छु र मलाई के लाग्यो, त्यो सारा चिज सादा वस्तुहरूप्रति सबै के त मिथ्या लाग्न थाल्यो। मैले एउटा सुन्दर केही बर्तन किनेर लिएर आएँ, केही समय म प्रसन्न भएर त्यो बर्तन मैले प्रयोग गरिरहेँ, तर के भयो त, त्यो सुन्दरता लागिरहेको थियो, त्यो प्रयोग गर्न आनन्द लागिरहेको थियो, तर के भयो, त्यो टुट्यो। टुटिसकेपछि मैले त्यहाँबाट के प्राप्त गरेँ? दुःख प्राप्त गरेँ। परन्तु त्यो कहिले पनि क्षय नहुने, कहिले पनि नाश नहुने, सधैँ अक्षय भएर रहिरहने तत्त्व के रहेछ त भन्दा उही परमात्मा तत्त्व नै रहेछ। वास्तवमा म कहाँबाट आएँ त? हेर्नुहोस् त, म उही परमात्मा कृपाद्वारा आएँ। चित्रकेतु महाराजले आफ्नो पुत्र प्राप्त गर्नको लागि धेरै यज्ञहरू गर्नुभयो र पुत्र प्राप्त भयो। अनि पुत्र त के भयो त भन्दा बिते, 5 वर्षमा बिते। 5 वर्षमा बितिसकेपछि राजा रानी दुवैले विलाप गर्नुभयो। अनि देवर्षि नारद आउनुभयो। त्यो विलाप देखेर त्यो सहन गर्न नसकेर शास्त्रका कुराहरू ल्याएर सम्झाउँदा पनि सम्झिनु भएन, पुत्र मोहमा पर्नुभयो र कमण्डलुमा ल्याउनु भएको त्यो जललाई अभिषेक गरेर हे जीव जाग भनेर अभिषेक गर्नुभएको थियो। जुरुक्क उठे ती बालक। अनि जुरुक्क उठिसकेपछि त नारद मुनिले भन्नुभयो, हेर त बाबु, तिम्रा माता पिता यी सबै प्रजाहरू तिम्रो शोकमा विलाप गरेर रोइरहेका छन्। अब यो सुखभोग, यो राज्य सबै सम्हाल, यो सुखभोग गरेर तिमी यहीँ बस, अब तिमी नजाऊ भनेर नारद मुनिले भन्नुभएको थियो। ती बालकले भने, मैले कति जन्म लिएँ, कति जन्म लिएँ, कति माता भए, कति पिता भए, कति स्वजन भए, कति आफन्त भए, कति को को भए, म कसैलाई पनि चिन्दिनँ भनेर फेरि सुत्यो, फेरि गयो बालक। अनि के भयो त भन्दा राजाको चित्त बुझ्यो। अनि के त आफ्नो राजपाट सबै सुम्पिएर छोडेर अनि वनमा गए, परमात्माको भजन गरे अनि उनले मोक्ष प्राप्त गरे। उसै गरी सुवासी, जब यी शास्त्रका कुराहरू मनमा आउन थाले, शास्त्रहरू अध्ययन गर्न थाले, साधु सन्तको सन्निधि प्राप्त गर्न थाले, अनि यी सारा चिजहरू के लाग्न थाल्यो त मलाई भने मिठा लाग्न थाल्यो। सबै यी चिजहरू केही पनि होइनन्, यी सबै नाशवान हुन्। नाश नहुने अक्षय तत्त्व त उही परमात्मा तत्त्व हो। परमात्मा तत्त्वलाई मैले जति हृदयमा विराजमान गर्छु म त्यति प्रसन्नताले भरिन्छु। मैले
अनि सन्यासले चाहिँ के फरक पार्छ?
त्यसपछि त्यस्तो आनन्द भएको तत्त्वलाई प्राप्त गर्नको लागि अब के त मैले पनि किन घरमा बसेर पढ्न सकिनँ त भन्दा एकान्त चाहियो, श्रीधाम वृन्दावन रोजेँ। उसै गरी अब गृहस्थ आश्रम भयो, ब्रह्मचर्य आश्रम भयो, गृहस्थ आश्रम भयो। म करिब 2.5 वर्ष लगभग 3 वर्ष हुन लाग्यो वानप्रस्थ आश्रममा प्रवेश गरेको। वानप्रस्थ आश्रममा प्रवेश गरिसकेपछि नि अब म कहाँ पुग्नुपर्छ त भन्दा सन्यास धारण गर्नुपर्छ, मैले सन्यास लिनुपर्छ। किनकि म वानप्रस्थ आश्रममा म गृहस्थबाट पर भइसके पछाडि त मैले मेरो आफ्ना सम्पूर्ण कर्महरू आफै गरेर मेरो बिहानदेखिको मलाई भन्ने गर्नुहुन्छ, तपाईँको त खेतीपाती जागिर सबै नै यही पढ्ने पूजा भगवानको सेवा गर्ने होला है भनेर भन्नुहुन्छ मेरो कुटीमा आउने भक्तहरू। आखिरी हो भनेपछि म पुरै त्यहीँ समर्पित हुने मेरो त एउटा इच्छा छ सुभाषी। तर मैले अहिले नै मोक्ष प्राप्त गर्न त के सकुला र, तरै पनि अब म जति बाँच्छु, यो देहमा जति यो प्राण रहन्छ त्यति समयसम्म पुरै समर्पण भएर परमात्माको आराधना गर्ने यो अन्तर हृदयको त्यो इच्छा र चाहना छ। तसर्थ मलाई मनबाट नै मैले भनेको भन्दा नि मेरो हृदयमा विराजमान हुनुभएको भगवानले नै अब सन्यास ग्रहण गर्दा हुन्छ, यही बाटो यही मार्गमा लाग्नु भनेर आज्ञा गर्नुभएको जस्तो मलाई लाग्छ। तसर्थ म यही मार्गमा नै छु। मलाई यो वस्त्र अब मैले यही व्रत अनुष्ठानमा नै छु म। यी वस्त्रहरू लगाउँदा नै मलाई एक प्रकारको आनन्द छ सुवासी। मलाई यी अरू विभिन्न किसिमका अहिले जुन बुट्टाहरू भरेका श्रृङ्गारीका यी चिजहरू ती चिजहरू प्रयोगमा कुनै पनि आनन्द देख्दिनँ। अरूले लगाएको देख्दा पनि आफूलाई कस्तो नमजा जस्तो फिल लाग्छ। मैले पनि यही प्रयोग गरेर यत्रो अमूल्य समय खेर फालेँ। त्यो बेलामा मैले परमात्माको भजन गर्न पाएको भए मैले यी 18 पुराणहरूमध्ये मैले कति शास्त्र पो अध्ययन गरेको छु र अहिले त अझै धेरै मैले चाहिँ तीका विषयमा परमात्माका विषयमा जान्न पाउने थिएँ भन्ने त खुब पछुतो लाग्छ। तसर्थ मलाई यही मार्गमै आनन्द लाग्छ। मैले जुन भोजन जे पाकशालामा पकाएँ भने पनि मैले मेरो लागि होइन, यो परमात्माको लागि तयार गरेको। ओहो, अहिले म हजुरसँग यहाँ आएर यो बुढानीलकण्ठमा जुन संवाद गरिरहेको छु, अब मलाई घर पुग्दा के लाग्छ भन्दा ओहो प्रभु म आएँ, म आउने बेलामा प्रभु म त्यहाँ गएर आउँछु है, करिब 2-3 घन्टा लाग्न सक्छ, मैले उहाँलाई भनेर आएको छु। अब म पहिला पूजाको ठाउँमा यसो प्रवेश गरेर प्रभु म आएँ भन्छु, अनि म हात गोडा सबै धोएर अनि शुद्ध भएर गएर अनि मैले साष्टाङ्ग गर्दछु। किनकि मेरो साथी, मेरो आनन्द, मेरो सुख, मेरो शान्ति, मेरो समृद्धि सबै कुरा नै के बन्नुभयो त भन्दा परमात्मा नै बन्नुभयो। तसर्थ मैले परमात्माको भगवान शङ्कर कस्तो हुनुहुँदो रहेछ, उहाँको स्वरूप कस्तो छ, भगवान विष्णु कस्तो हुनुहुँदो रहेछ, उहाँको स्वरूप कस्तो छ, उहाँका ती लीलाहरू कस्ता छन्, भगवान श्रीकृष्ण कस्तो हुनुहुन्छ स्वरूपमा, उहाँका ती बाल लीलाहरू कस्ता छन्, उहाँले के के कर्म गर्नुभयो, उहाँले के परमात्मा आफू असमर्थ भएर आफूले नसकेर चाहिँ ती दुनियाँ कष्टहरू गर्नुभएको त भगवान्ले, परन्तु होइन नि, त्यो त हजुर हामीलाई लोक शिक्षाको लागि परमात्मा के गुरुकुलमा गएर शिक्षा लिनुपर्ने थियो त? भगवान श्रीकृष्णले 64 दिनमा सबै सारा 64 विद्यालाई चाहिँ प्राप्त गर्नुभएको थियो। त्यो के ज्ञान नभएर जानुभएको हो त? ए तिमीहरू गुरुकुलमा जानुपर्छ है, गुरुकुलमा गएर बल्ल सत विद्या र शास्त्रको अध्ययन गर्नुपर्छ, सत्सङ्गति त्यहाँ प्राप्त गर्न सकिन्छ भन्ने किसिमबाट गुरुकुल जानुपर्छ भनेर त्यो शिक्षाको दिनुभएको हो त। त्यो हुँदाखेरि जो सुकै जे जे तत्त नामले पुकारिए तापनि, जे जे पद लिएर व्यक्तिहरू रहे तापनि सुवासी सबैभन्दा आनन्द दिने, कसैलाई भेदभाव नगर्ने, मैले जस्तो कर्म गरेको छु त्यस्तै कर्मको फल प्रदान गर्ने त्यो एउटा गजबको तत्त्व भनेको परमात्मा तत्त्व नै। त्यस्तो लुकेर बसेको, पर्दा लाएर बसेको छ क्या। त्यो पर्दा केले लायो त भन्दा मोहरूपी पर्दा लायो, पर्दा लाएर सबै छोपिदियो। अनि ऊ त पर्दा लाएर छोपेपछि त बाहिर त फुक्का फाल भएर यो दुखालयमा सबै जीवहरू भौतारिएर हिँडेका छन्। त्यो पर्दालाई चट्टसँग खोलेर हृदयभित्र विराजमान हुनुभएका, मनरूपी सिंहासनमा धप धप बलेर विराजमान हुनुभएका परमात्मा तत्त्व यहाँ हुनुहुन्छ है। तिमी आनन्द खोज्न कतै पनि जाने होइन, तिम्रो आनन्द यहीँ छ, यो आनन्दको सागरमा डुब है भनेर देखाउने तत्त्व उही गुरु तत्त्व हो। तसर्थ जति परमात्माप्रतिको श्रद्धा छ सुभाषी, उति अझै त्योभन्दा बढी पनि श्रद्धा गुरुप्रतिको श्रद्धा छ। मलाई तिनैजना गुरुहरूले भन्नुहुन्छ, रामानुज गुरुदेवलाई मैले फोन गरेँ भने गुरुदेव हजुरको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु, नारायण गुरुदेव भन्छु मैले, हजुरको गुरुप्रतिको यो श्रद्धा कहिले पनि नघटोस् भनेर, नघटोस्, हजुरलाई यही आशीर्वाद छ भन्नुहुन्छ क्या। अनि मलाई तिनैजना गुरुहरूले त्यही नै भन्नुहुन्छ। तसर्थ जो सुकै गुरुहरू जुन मान्यजनहरू जो हुनुहुन्छ सबैप्रति श्रद्धा उत्तिकै लाग्छ। तसर्थ अझै यी ज्ञान पिलाउने गुरुहरू त अझै त्योभन्दा फरक हुने रहेछ सुभाषजी। तसर्थ उहाँहरूको कारणबाट नै आज मैले परमात्माका यी गुणानुवादहरू सुन्न पाएँ, श्रवण गर्न पाएँ, त्यो संस्कृतका श्लोकहरू पढ्न पाएँ, त्यो संस्कार के रहेछ भनेर। मैले संस्कार शिक्षाका केही कक्षाहरू पनि विद्यालयतिर गएर लिने गर्छु सुभाषजी। पहिला श्रीधाम वृन्दावन नजाने भन्दा पहिला त मैले सयौँ कक्षाहरू लिएँ, आइसकेपछि चाहिँ करिब 8-10 वटा कक्षाहरू मात्रै लिएँ र त्यहाँ पनि मलाई धेरै चर्चा गर्न मन लाग्छ गुरु तत्त्व। जुनसुकै धर्म संस्कृति सम्प्रदायका व्यक्तिहरू भए तापनि उनीहरूको गुरु त हुन्छन्, अनि गुरुको चर्चा गर्दाखेरि केही फरक पर्दैन। तसर्थ मैले गुरुकै नै धेरै चर्चा गर्छु, गुरुकै विषयमा चाहिँ धारणा गराउने गर्ने गर्छु विद्यार्थीहरूलाई। त्यो भएर यही आनन्दको तत्त्व रहेछ। यो आनन्दको तत्त्वलाई प्राप्त गरेर उहाँकै गुणानुवादमा यो जीवन बिताउने यो अन्तर्हृदयको निर्णयका साथ मैले चाहिँ सन्यास कहिले हुन्छ, अब स्वामी महाराजको कहिले आज्ञा हुन्छ, यो व्रत अनुष्ठान विधिहरू कहिले पुरा गर्न सक्छु, तर सन्यास लिने चाहिँ तीव्र इच्छा छ सुभाषजी।
मलाई अनि सन्यास हुनुभन्दा अगाडि जस्तो अब उहाँहरू त पहिलेदेखि ब्रह्मचारीमा हुनुहुन्थ्यो गुरुदेवहरू। मैले उहाँलाई चाहिँ उहाँको नाम नवराज ब्रह्मचारी हुँदाखेरि नै भेटेको थिएँ मैले उहाँ गुरुदेवलाई। अनि त्यति बेला उहाँहरू त पहिलेदेखि नै अब गुरुकुलमै बस्नुभयो, ब्रह्मचर्यमै रहनुभयो, विवाह नै गर्नु भएन, गृहस्थमा प्रवेशै नगरेको हुनाले उहाँहरू ब्रह्मचारी भनेर भनिन्थ्यो उहाँहरूलाई। त्यसपछि ब्रह्मचारीबाट अनि चाहिँ सन्यासीमा जानुहुँदो रहेछ। हामी गृहस्थबाट चाहिँ अब सन्यासमा जान चाहनेहरू त हामी त अब ब्रह्मचर्य, त्यसपछि गृहस्थ, गृहस्थबाट वानप्रस्थ, वानप्रस्थबाट अब सन्यासमा जाने हाम्रो।
हो, अब गृहस्थबाट करिब 3 वर्ष जति म वानप्रस्थमा गएँ। वानप्रस्थमा जाँदाखेरि जस्तै ब्रह्मचर्य आश्रम जुन 6 वर्षमा बालकहरू गुरुकुल गएपछि त के को अध्ययन गरे उनीहरूले भन्दा शास्त्रको अध्ययन गरे, गुरुको आज्ञा पालन गरेर ती नीति नियमहरू विधिहरू बिहान उठेदेखि बेलुकासम्म के गर्ने कसो गर्ने सबै कुराहरू त उनीहरूले गुरुकुलमा सिके। उसै
उसै गरी यो अहिलेको चाहिँ वानप्रस्थमा
गरी यो वानप्रस्थ आश्रममा चाहिँ हामीले ती विधि विधान, ती नियमहरू, ती अनुष्ठानहरूलाई चाहिँ पालना गर्ने गर्दछौँ। यी पालना गरेका कुराहरू सबै ठिक रह्यो भने बल्ल गुरुदेवले चाहिँ जुन सन्यास मलाई चाहिँ एकदमै आनन्दसँग सक्छु जस्तो लाग्छ।
हजुरलाई चाहिँ सक्छु जस्तो लाग्छ होइन? अनि हजुरको परिवारले त्यो कुरालाई स्वीकार गर्नुभएको छ, भन्नुभयो परिवारलाई हजुरको भावना चाहिँ?
अब यस्तो रहेछ सुभाषजी, जस्तै
जस्तो हाम्रो गुरुकुलहरूमा के अरे गुरुहरूले सन्यास लिँदाखेरि चाहिँ परिवारलाई सोधेर आउनु, मातापितालाई सोध्नु, सन्तानलाई सोध्नु, श्रीमानलाई सोध्नु, श्रीमतीलाई सोध्नु, उहाँहरूको अनुमति लिएर आउनु भनेर भन्ने चलन छ। त्यही भएर मैले सोधेको यो कुरा
हो, अब सुभाषजी हाम्रो प्रारब्धमा जे लेखिएको छ त्यो अवश्य नै हुन्छ, टारेर टर्छ त टर्दैन। केही समयको अलि परल सार्न चाहिँ मिल्छ, परन्तु प्रारब्धमा लेखिएको कुरा टार्न चाहिँ मिल्दैन।
हो।
मृकण्डु ऋषिका पुत्र मार्कण्डेय ऋषिको उमेर कति थियो? 5 वर्षको थियो नि। परन्तु अन्तिममा कहाँ पुगे त उनी भन्दा भगवान सदाशिवको सानिध्यमा पुगे। सदाशिवले के भन्नुभयो त, 7 कल्पसम्म तिम्रो आयु रहन्छ, 7 कल्पपछि त के हुन्छ, जान त पर्छ तर 7 कल्पसम्म रहन्छौ भन्नुभयो। 5 वर्षको आयु सरेर कहाँ पुग्यो? 7 कल्प पुग्यो। तर प्रारब्धलाई सारेर सर्छ, टारेर चाहिँ टर्दैन। उसै गरी मेरो प्रारब्ध नै यही थियो, यो मेरो प्रारब्ध यही थियो, यो मैले भनिरहेको होइन म सन्यास लिन्छु भनेर मेरा हृदयभित्र विराजमान हुनुभएको परमात्माले भन्नुभएको हो भनेपछि त्यहाँ कसैले छेकेर पनि छेकिन्छ त? छेकिँदैन नि। श्रीमद् भागवत महापुराणमा भगवान श्रीकृष्णको बाल लीलामा गोठालाहरूसँग गाई चराउन जानुभयो।
अनि सन्यास लिइसकेपछि हजुर के अब अहिलेको समयमा गुरुदेवले नै भन्नुहुन्थ्यो, राजशुलानन्द महाराजजीले, कि अब अहिलेको समयमा निवृत्त भएर चाहिँ सन्यासी भएर हिँड्न सम्भव छैन। त्यसले गर्दा निवृत्ति मार्गको सन्यासीहरू भनेको त एक ठाउँमा एक दिन पनि नबस्ने अथवा चाहिँ धेरैमा एक रात मात्रै बस्ने अनि अर्को ठाउँमा गइहाल्ने, कोहीसँग पनि परिचय गरेर चाहिँ बेस्ट फ्रेन्ड भएर या त्यो ठाउँको परिचित भएर मजाले रजगज गरेर बस्ने पनि परम्परा हुँदो रहेनछ। सन्यासीले त कोहीसँग नि परिचय धेरै बेरको लामो पनि नगर्ने, कसैसँग चाहिँ मित्रता एकदमै घनिष्ठता पनि नबनाउने, चरैवेती चरैवेती चलिरहने, हिँडिरहने, घुमिरहने त्यो खालको परम्परा रहेछ। अब अहिलेको युगमा चाहिँ त्यो सम्भव छैन, धेरै ठाउँमा गएर बस्ने अवस्था पनि छैन, सन्यासीलाई सबैले मन पनि नपराउलान्, अवस्था पनि नहोला। त्यसले गर्दा अब निवृत्त नभइकन प्रवृत्त मार्गमा कुनै एउटा गुरुकुलमा कुनै एउटा आश्रममा बस्ने चलन छ भन्नुहुन्थ्यो। हजुरले अब सन्यास लिनुभयो भने गृहस्थ त त्याग हुन्छ, त्यसपछि त अब गुरुदेवको आशीर्वाद अथवा आदेश अनुसार गुरुदेवकै शरणमा कतै रहने नै हुन्छ कि के हुन्छ होला?
अब त्यसपछिका सन्यास भइसकेपछि के गर्नुपर्ने, कसरी रहनुपर्ने भन्ने कुराको विषयमा त अहिले मैले ती कुराहरू मैले त्यति सोचेको र बुझेको पनि मलाई थाहा छैन सुभाषजी। मेरो इच्छा चाहिँ सन्यास लिने छ र मैले आफ्नो घरको व्यवस्थापन मिलाएर नै म वानप्रस्थ आश्रममा प्रवेश गरेको हो।
मिलाएर नै हो।
तसर्थ सन्यास लिइसकेपछि कसरी रहनुपर्छ भन्दा त्यो विधि र नियम त अवश्य नै पालना गर्नुपर्छ। त्यो के रहेछ त्यति बेलाको समयमा थाहा हुन्छ। तर अहिले चाहिँ परमात्माको भजन गर्नको लागि कहीँ कतैबाट पनि कुनै बाधा अर्जन नभइकन मग्न भएर उही भगवानका श्री चरणमा रमाउने र त्यहाँ जाने ठाउँ भनेको चाहिँ सन्यास मार्ग नै रहेछ भन्ने यो मनले निर्णय गर्यो र म यही मार्गमा यही बाटोमा हिँडिरहेको छु सुभाषजी।
The Secrets of Life with Subhas Agam.